सरकारले उच्च पदस्थ अधिकारीलाई राज्यकोषबाट आजीवन सुविधा प्रदान गर्ने कानून बनाउन लागेको चर्चा चलिरहेको बेला उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले यसको खण्डन गरेका छन्। मन्त्री सिंहले सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको भन्दै अनर्गल प्रचार फैलाइएको बताएका छन्। उनले आफूहरू समेत सरकारमै भए पनि पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको बारे केही जानकारी नभएको बताएका छन्। उनले पहिलेका कुनै सरकारको वर्कआउट गरेको कुरा अहिले प्रचारमा ल्याएर सत्तारूढ दलहरूलाई अप्ठ्यारोमा पार्न खोजिएको समेत बताएका छन्।
नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त। कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो खास कस्तो भन्दाखेरि यो जुन एचिभमेन्ट जुन हामीले प्राप्त गरेको यो चाहिँ जुन अधिकारहरू छन् ती अधिकारहरू त गुम्न सक्छ। यस्तै कालले खालि चाहिँ यो चाहिँ भनौँ न यो अनर्गल यो चाहिँ प्रचारमा गलत प्रचारको शिकार बनेर।
विगतमा बाबुराम भट्टराई सरकारले अध्यादेश मार्फत उच्च पदस्थ पूर्व पदाधिकारीहरूलाई आजीवन सुविधा प्रदान गर्ने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले यसलाई रोकेको थियो। 2072मा सुशील कोइराला सरकारले पनि यस्तै विधेयक ल्याएको थियो, जसको जनस्तरबाट व्यापक विरोध भएपछि फिर्ता लिनु परेको थियो। विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा समेत यस्तै विधेयक तयार भए पनि सरकार परिवर्तनसँगै अघि बढ्न सकेन। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा विमलेन्द्र निधि गृहमन्त्री रहेको बेला संसदमा दर्ता भएको विधेयकमा पूर्व राष्ट्रपतिलाई 50,000 र पूर्व उपराष्ट्रपतिलाई 40,000 रुपैयाँ मासिक भत्ता, काठमाडौँमा घर नभएका पूर्व पदाधिकारीलाई मासिक 2 लाखसम्म घर भाडा र घर भएकालाई मर्मत खर्चको व्यवस्था गरिने बताइएको थियो। 2074मा पनि यस्तै प्रस्ताव संसदमा अघि बढाउन खोजिएको थियो, तर सार्वजनिक आलोचनाका कारण रोकिएको थियो। त्यसपछि सरकारले सुरक्षा मापदण्ड 2075 जारी गरी तजबिजी निर्णयबाटै पूर्व पदाधिकारीलाई यस्ता सुविधाहरू दिँदै आएको छ। हाल पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत दर्जनौं पूर्व पदाधिकारीहरूले राज्यको ढुकुटी दोहन गर्दै यी सुविधाहरू लिइरहेका छन्। यी पूर्व पदाधिकारीहरूले पहिले नै मन्त्री परिषदबाट निर्णय गराई सुरक्षा, सवारी, इन्धन र उपचार खर्च लगायतका सुविधाहरू प्राप्त गर्दै आएका छन्। अहिले नयाँ कानूनले यी अवैधानिक व्यवहारलाई संस्थागत गर्ने प्रयास गरेको चर्चा चलिरहेको छ, जसको लागि कानूनको मस्यौदा तयार भइरहेको चर्चा छ। यो चर्चाले जनताको आक्रोश बढाएको छ। जनता आधारभूत सेवाबाट वञ्चित भइरहेको अवस्थामा यस्तो खर्च गर्नु राज्यकोषको दुरुपयोग भएको जनताको ठहर छ।